बाई बुढो सुब्बा। अब हामी बुढो सुब्बादेखि दन्तकाली मन्दिर जाँदैछौँ है। ल भिडियो हेर्दै गर्नु होला। यो बुढो सुब्बाको मन्दिर है। अब यहाँबाट हामी दन्तकाली देवीको मन्दिरमा हामी जाँदैछौँ। धरान एरिया, यो बुढो सुब्बा चाहिँ धरान 14। अब साउनको दिन चाहिँ भिड हुन्छ यहाँ, साउनको दिन नि प्याकै प्याक। ल है हामी ल बुढो सुब्बा टु दन्तकाली, नेपाल भ्लग, धरान 14। शक्तिपीठ।
दन्तकाली।
अब दन्तकाली जाने। यो बाटो गयो भने त सिधै हाइवे निस्किन्छ। अब हामी दन्तकाली यो बाटोबाट। हमर मसी स्कुटी छ नि, चढ जाइछ त। म त बोलबम आउँदाखेरि सबै दर्शन गर्छु, जता पनि जान्छु साउनमा नि। तर मेरो बोलबम आउने प्लानिङ चाहिँ बिहानै 4 बजे घाम हुन्छ अब होइन, साउनको यो घाम हुन्छ नि, टन्टलाटन लाइनमा बस्नुपर्छ। त्यही भएर बेलैमा दिमाग पुऱ्याएर म आउँछु क्या। त्यो दिन के भन्छ आएको त्यहाँको मान्छे पनि ल यो भाइले थकै पऱ्यो क्या। यहाँ धरानमा मेरो आफ्नै साथीको घर छ नि त, त्यहाँ बस्यो। अनि अब भोलि छ, भोलि सोमबार छ भने एकदम एक्टिभ क्या। जय भोले बाबा। अनि जसले दिमाग लगायो जसको शक्ति उसकै भक्ति हो क्या। ल आयो दन्तकाली चेले ल।